यहाँ हेर्नुहोस्, to the secretary, president, managing committee, Barbot Higher Secondary School, application for the post of vocational teacher।
अच्छा।
अब शिक्षक नियुक्ति गर्ने प्रक्रिया के हो? यस्तो टाइपको रिकमेन्डेसन लेटर हो। यहाँ हेर्नुहोस्, recommended by Sanchbir Subba, MLA, Board of Administration, GTA हो। क्यान्डिडेटको नाम your sincerely Yashoda Sharma हो कि यशोदा शर्मा हो, होइन?
यशोदा शर्मा, यशोदा है।
यहाँनिर के लेखेको छ, टु रेस्पेक्टफुल्ली भनेर चाहिँ यहाँनिर Anit Thapa, chairman, board of एडमिनिस्ट्रेसनको signature छ। यस्तो प्रकारले कहिले शिक्षक नियुक्ति हुन्छ? यसको शिक्षक नियुक्तिको मापदण्ड त के हो? कुन चाहिँ प्रक्रियाबाट छिर्नुपर्ने? यसरी यो पार्टीको म्यानेजिङ कमिटीको रिकमेन्डेसनको आधारमा चाहिँ शिक्षक नियुक्ति गर्ने त कुन चाहिँ जग्गामा चाहिँ छ? अब यो तपाईँले भनिदिनुहोस्। यहाँ हेर्नुहोस्, यो बाख्राकोट हाई स्कुलको 11जनालाई काइन्डली do the needful भनेर अनित थापाले रिकमेन्ड गरेको छ। हेर्नुहोस्, यो 29/9/2000, सायद 2020को कुरा होला यो, होइन?
अच्छा।
यो अलिकति प्रिन्टमा उयो छ। यहाँ हेर्नु न, to the managing committee president भनेर I Temba Lepcha, application for the post of geography teacher in Bagrakot High School, होइन? यी सञ्चयवीर सुब्बाले रिकमेन्ड गरिदिएको छ, अनित थापाको सिग्नेचर छ, होइन? यहाँ हेर्नुहोस्, अब रुदेन सादा लेप्चाले रिकमेन्ड गरेको हेर्नुहोस्, this is to certified that Shri Jason Rai, son of Rajbahadur Rai of Samthar Basti, is active working member of GGM 2 हो। शिक्षक हुनुको लागि मापदण्ड चाहिँ पार्टीको एक्टिभ मेम्बर हो। भनेपछि यहाँनिर हजारौँ यहाँनिर बिएड गरेर बस्नेहरू त के खाडी मुल्कमा गएर काम गर्नु, बिहार झारखण्डमा गएर काम गर्नु? अन्त यस्तो पार्टीको झन्डा पक्रेर पार्टीको रिकमेन्डेसनबाट पाएको शिक्षकले चाहिँ एउटा नानीलाई त कस्तो शिक्षा दिन्छ? त्यहाँको क्लासरुम सिचुएसन कस्तो भएर अन्धकार छ, अन्धकार। यसै कारण हामी निक्लेको।
यो रेकमेन्डको देखाइदिनुहोस् एकपल्ट, रेकमेन्ड गरेको चाहिँ देखाइदिनुहोस् यहाँ त मजाले उयसमा देखाइदिनुहोस् त। अगाडिको रेकमेन्डमा जुन चाहिँ यो अहिले रुदेन सादा लेप्चाले गर्नुभएको थियो नि, जुन चाहिँ यहाँ रेकमेन्डको तपाईँले पढ्नु हुँदै थियो।
हजुर, यो हजुर हजुर हजुर
अनि यो माथिबाट नै आज यस्तो किसिमले GGM 2 को चाहिँ तपाईँको के भनेको छ, एक्टिभ मेम्बर्स भनेको छैन।
हजुर हजुर, active member, active working member होइन भएको कारणले गर्दाखेरि त अब उसको उनीहरूको शिक्षाको मापदण्ड, एउटा नैतिक जिम्मेवारी भनेको त उनीहरूको त यहाँसम्म गिरेको छ।
देखाइदिनुहोस्।
अब यसै प्रकारले माने भन्ज्याङ हायर सेकेन्डरी स्कुल, होइन, to Shri Vinay Tamang, honourable president, central committee, Gorkha Janmukti Morcha, होइन, prayer for verification of teacher appointment at Mane Bhanjyang High School भनेर हेर्नुहोस्, तपाईँको 16जनाको नाम दिएको छ। यसमा तपाईँको हेडमास्टरको सिग्नेचर छ, गोर्खा जनमुक्ति मोर्चा या कुनै के प्रधानको सिग्नेचर छ, बुद्ध तामाङ भनेको सिग्नेचर छ, होइन? अन्त यहाँ हेर्नुहोस्, Doctor Milan Tamang recommended, please do consider भनेर यो प्रकारको यस्तो टाइपको रिकमेन्डेसन।
अच्छा।
यो जिटिएको शिक्षामा चाहिँ तपाईँको शिक्षक हुने मापदण्ड त यसो यस्तो चोर्दैलो त यस्तो हो यो, बुझ्नुभयो त? रिकमेन्डेसन लेटर, न कि तपाईँको टेट पास गरेर एउटा फेयर र ट्रान्सपरेन्ट वेमा, होइन, एसएससी पास गरेर हुनुपर्ने शिक्षा हो कि यो प्रकारले यसरी गर्नुपर्ने हो?
भनेपछि यो
अब अर्को कुरा यहाँ सुन्नुहोस्, 16जना छ नि यहाँनिर नाम हालेको छ। म 100% लेखेर दिन्छु, अन रेकर्ड भन्छु, पैसा तिरेर त यो यसरी नाम हालेको छ, जुन चाहिँमा चाहिँ मेरोमा यति साह्रो प्रमाण छ। यहाँ हेर्नुहोस्, एफिडेभिटहरू छ, पैसा खाएर यहाँनिर यी 1.5 लाख रुपियाँको एफिडेभिट। यो क्यान्डिडेटको नाम म क्यामेरामा ल्याउन चाहदिनँ हो। यहाँ हेर्नुहोस्, यसरी यो त यो यसरी एफिडेभिट छ, होइन? अब मतलब उसले त नाम काम लगाइदिन्छु भनेर यसरी एफिडेभिट गर्यो एनजी स्ट्याम्पमा, त्यहाँबाट यो 1.5 लाख रुपियाँ, यो त जस्ट एडभान्स हो।
1.5 लाख रुपियाँ यहाँ पोख्त सबुत भइगयो। अच्छा।
यी एज अ एडभान्स पढ्नु सुन्नुभयो तपाईँले? म क्यामेरामा देखाउन चाहदिनँ, तर तपाईँले हेर्नुहोस्, यहाँनिर यो पैसा खानेमा यहाँको एजेन्टहरू छ एक दुईजना, जुन चाहिँ अन्त उताको क्या यो पैसा खानेको नाम चाहिँ छ विमल चन्द्र गाङ्गुली, श्याम सुन्दर घाट रोड भन्दै उता कलकत्तातिरको को हो यिनीहरू, होइन?
अच्छा, एज एन एडभान्स।
उनीहरूलाई पैसा खुवाउँदै यहाँ हेर्नुहोस्, यो सिभिल कोर्टको यहाँनिर एनजी स्ट्याम्पहरू तपाईँ देख्न सक्नुहुन्छ। ब्याङ्कमा पठाइदिएको, यहाँ हेर्नुहोस्, ब्याङ्क यो एकाउन्ट नम्बरमा पठाइदिएको पैसाहरू, नाम नभन्नुहोस् तपाईँले है क्यामेरामा।
भारतीय स्टेट ब्याङ्कमा है, स्टेट ब्याङ्क अफ इन्डियामा चाहिँ पठाएको।
हजुर, स्टेट ब्याङ्क अफ इन्डियामा हेर्नुहोस्, यहाँनिर पैसा यहाँनिर कति छ अमाउन्ट, 30,000 हो यो। मेरोमा यसको क्लियर उयो पनि छ, होइन? अन्त यहाँ हेर्नुहोस्, यो थ्रु नेफ्ट ट्रान्सफर गरेको, होइन, उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क है, अरू नभनौँ। यहाँ हेर्नुहोस् न, थ्रु नेफ्ट ट्रान्सफर गरेको तपाईँ पत्याउनुहुन्छ? या बेनिफिट्सको नाम म तपाईँलाई देखाइदिँदैछु, नाम नभनौँ। 1 लाख रुपियाँ ट्रान्सफर गरेको दुईपल्ट हो। अन्त यहाँ हेर्नुहोस्, यस्तोहरू त हाम्रोमा पोख्ता सबुतहरू छ यो, बुझ्नुभयो त? यहाँ हेर्नु, यो पैसा खाएको, होइन, यो वाट्सएपहरू छ यहाँनिर। अन्त एकजना क्यान्डिडेटबाट 8 लाख रुपियाँ पैसासम्म खाइदिएको प्रमाण मेरोमा छ, बुझ्नुभयो त? आफ्नै दाजुभाइ बेकारी युवाहरूलाई चाहिँ पैसा खाएर चाहिँ यसरी भोलिन्टियरको नाममा यो छ नि, यो लिस्ट भोलिन्टियरको लागि मात्रै।
यो खालि भोलिन्टियरको लागि मात्रै पैसा खाएको।
मैले सुन्दैछु 313को लागि त झन् जमिन फ्ल्याटहरू दिएको छ अरे।
18 लाख 20 लाखको जमिनहरू पैसा दिनु नसक्दा बाउको जमिनहरू ट्रान्सफर गरिदिएको छ कसैको नाममा। अन्त यसरी अहिले मैले जुन चाहिँ देखाएँ, पैसा खाएर यसरी 5 लाख 8 लाख रुपियाँ पैसा खाएर त यो सबै लिस्ट जुन चाहिँ छ नि, यसरी लिस्ट तयारी गरेको यो चोर दैलोको लागि। आजको दिनमा हामीले केस नगरेको भएदेखि कुनै नेताको फ्यामिलीको घरको कुखुरा र बाख्रा पनि यति बेला स्कुल गएर पढाउँदै गरेको हुन्थ्यो, कुकुर बिरालो पनि त्यस्तो अवस्था थियो। र यहाँनिर जो जेन्युन डिएलएड र बिएड गर्ने क्यान्डिडेटहरू चाहिँ लाई त यसरी डर देखाएर धम्काएर होइन यसरी राखेको छ। तर हामी चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ कोर्टको ढोका ढकढकाएको छौँ, त्यहाँबाट अवश्य पनि यो अब यो त भोलिन्टियरको लिस्ट भयो, अब यिनीहरूलाई त स्टे लगाइदियो कोर्टले, यो एउटा हाम्रो ठुलो सफलता हो है। तर यो जुन चाहिँ यो चोर दैलोबाट छिरेको यो तपाईँको यो छ नि, यो 313को लिस्टहरू देख्नुहुँदैछ नि तपाईँले यहाँनिर, यो सबैजना यो त सार्वजनिक छ, 313को भयो। अन्त यो कोर्टमा तपाईँको कोर्टमा अलरेडी स्टेट गभर्मेन्टले एडमिट गरेर तपाईँको यसमा हेर्नुहोस्, यो तपाईँको 349 जनाको कुन कुन स्कुलको एक एकवटा डाटा कोर्टमा सबमिट गरिसकेको छ यिनीहरूले। अब यो सरेन्डर भन्दा नि हुन्छ, state has already admitted that some irregularities or illegalities has been done in the GTA होइन। अन्त यो त तपाईँको जजले पनि यसलाई अब्जर्भेसनमा लिइसकेको कुराहरू छ।
अब यिनीहरूको चाहिँ के हुन्छ त?
यिनीहरूको अवश्य रूपमा टर्मिनेट हुन्छ, अलिकति समय लाग्छ, जुडिसियल प्रोसेस हो। हेर्नुहोस् है, हजुर गरिरहेको अहिले जाँदैछ होला, स्कुल गएको छ गएको छैन मलाई थाहा छैन है।
अहिले त उहाँहरूले गरिराख्नु भएको छैन त?
अन्त यो त तपाईँको कतिजना अत्तालिरहेको छ किन ढिलाइ भनेर। अनि तपाईँहरूलाई भन्न चाहन्छु, हाई स्कुलको केस चाहिँ जस्ट हामीले यही वर्ष 2023को चाहिँ तपाईँको अप्रेल 1 तारिकदेखि चाहिँ हियरिङ सुरु भएको, जुन चाहिँ यता एकदमै प्राइमेरीको भन्दा अगाडि रफ्तारमा गएर चाहिँ एउटा पोजिसनमा छ, जुन चाहिँमा चाहिँ अब तपाईँको डल्लो अब्जर्भेसन भइसकेको छ।